Hello everyone, welcome to my YouTube channel. आज म विशेष गरी दक्षिण कोरियामा भटमास वा मुङको व्यावसायिक टुसा उत्पादन कसरी गरिन्छ भन्ने बारेमा भिडियो बनाएको छु र यहाँ चाहिँ यसलाई 숙주나물 भन्छ। यसको बारेमा चाहिँ पुरै भिडियो बनाएको छु, कृपया हेर्नुहोला। यो चाहिँ 숙주나물 उमार्ने कोठाभित्रको तापक्रम मेन्टेन गर्ने मेसिन हो। यस मेसिनबाट आवश्यकता अनुसार तातो चिसो पानी दुईवटै सप्लाई गर्न सकिन्छ। यो पाइप मार्फतबाट कोठाभित्र चाहिँ जान्छ पानी, अनि यसले तापक्रम आवश्यकता अनुसार तापक्रम मेन्टेन गर्ने गर्छ। यो चाहिँ अहिले जुन सुक्चु उत्पादन गर्ने कोठाभित्रको तापक्रम हो। 22देखि 24 डिग्रीसम्मको तापक्रममा चाहिँ मेन्टेन गर्नुपर्छ। यो हामी चाहिँ यता देख्न सकिन्छ, यो पाइप भनेको यसमा चाहिँ तातो पानी बगिराखेको हुन्छ र यसले नै तापक्रम मेन्टेन गरेको हुन्छ यो कोठाको।